प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 12 गते सिन्धुपाल्चोकको चौतारा नगरपालिकामा भूकम्प पीडित सर्वे तामाङको घर शिलान्यास गरेर काम तीव्र रूपमा अघि बढ्ने बताउनु भएको थियो।
आज मैले जुन घरको शिलान्यास गरेको छु त्यो शिलान्यास गरेर छोडिदिने होइन, त्यसको लगातार काम हुनुपर्छ।
तर प्रधानमन्त्रीले शिलान्यास गरेकै घरका पीडित तामाङले काममा भइरहेको ढिलाइ देख्दा अब भने घर बन्नेमा विश्वासै लाग्न छाडेको बताएका छन्।
त्यो 50,000ले चाहिँ के बन्ने त यहाँ, ल भन्नुहोस् त, बन्न त केही बन्दैन यहाँ। अब 50जना ज्यामी नै आउँदैन, एकैचोटि दियो भने चाहिँ के म काम सुरु गर्थेँ।
सरकारको मुख ताकेर बस्दा बस्दा आफूहरूको बसोबासको कुनै टुङ्गो लाग्न नसकेको पीडितहरू बताउँछन्। वर्षा नजिकिएकाले अस्थायी टहरामा यसपालि पनि गत सालको जस्तै हन्डर खेप्नुपर्ने अवस्था आउन लागेको उनीहरू दुखेसो पोख्छन्।
सरकारले कहिले दिने खोइ, अब बर्खा लागिसक्यो, अब टिनको घरलाई अब के अन्त, अब टिनमा त अब बर्खामा त हुँदैन है, भ्याकुत्ता आउँछ, साप आउँछ।
केन्द्रीय तथ्याङ्क विभागले गरेको तथ्याङ्क सङ्कलनमा पनि यहाँका सबैजसो गाविसका धेरै भूकम्प पीडितहरूको नाम छुट्न गएको छ। विभागले हाल 78,000 पीडितको मात्रै नाम सार्वजनिक गरेको छ।
हजुरबाको नाउँमा अथवा त्यो नाउँमा जग्गा रहेको, अहिले बुवा पनि नभएको हजुरबा पनि नभएको नातिहरूले उपयोग गरिरहेको र छुट्टा छुट्टै उपयोग गरिरहेको अवस्था पनि छ। त्यसमा चाहिँ गाउँ विकास सकभर उहाँहरूले गएर मालपोत कार्यालयमा अंश बन्ना गर्नु पर्यो र पूर्जा निकाल्न पर्यो, त्यो पछिलाई पनि चाहिन्छ उहाँहरूलाई। यदि अहिले सम्झौता गर्दाखेरि त्यो भ्याउने अवस्था छैन भने गाउँ विकास समितिबाट नाता प्रमाणित गराउने र नाता प्रमाणितमा देखिएका हकदारहरू र उहाँहरूकोबाट चाहिँ त्यो सम्झौता गर्न सकिन्छ त्यो पूर्जाको आधारमा।
सरकारले राहत र पुनर्स्थापना गर्नुको साटो पटक पटक तथ्य सङ्कलन गरेर दुःख दिने काम मात्रै गरेको उनीहरूको गुनासो छ। नाम छुटेकाहरू अहिले गाविस र स्थानीय प्रशासनमा निवेदन दर्ता गराउन धाइरहेका छन्। झन्झटिलो सरकारी प्रावधानका कारण आफूहरूको राहत र पुनर्स्थापना हुन नसकेको उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि म श्रेष्ठ, सिन्धुपाल्चोक।